नमस्ते, स्वागत छ यहाँहरूलाई। यसभन्दा अगाडि हामीले एस्टिमेट कसरी क्रिएट गर्ने भन्ने कुरा सिक्यौँ। अबको यस भिडियोमा हामीले बिलहरू के कसरी जेनेरेट हुन्छ त, त्यसपछि वर्क कम्प्लिट रिपोर्ट कसरी देखाउँछ र सिस्टमले मटेरियल ब्रेकडाउनहरू देखाउँछ कि देखाउँदैन, के कस्तो देखाउँछ भन्ने कुराहरू हामी हेर्छौँ। त्यसको लागि हामीले यहाँ एउटा वर्क पहिला नै एड भइसकेको छ। यस वर्कको हामी बिल जेनेरेट गरेर देखाऊँ। एड बिलमा गएर मेजरमेन्ट नम्बर 1, मेजरमेन्ट डेट आजको डेट लिऊँ, भाउचर नम्बर 1 2 3 लिऊँ। मोबिलाइजेसन अमाउन्ट चाहिँ कति लिनुभएको थियो त पहिला, त्यो मोबिलाइजेसन अमाउन्ट जान्छ, डिडक्ट हुन्छ। त्यसपछि अदर डिडक्सन के कति छ, अहिले इक्जाम्पलको लागि 2% थियो अरे मानौँ। त्यसपछि हामीले बिलमा कुन कुन कुराहरू लिने त भन्ने कुरा लिन्छौँ। अहिले हामीले 1 2 3 चारवटा कुराहरूलाई लियौँ। यसरी एड गरिसकेपछि हाम्रो बिल जेनेरेट हुन्छ। त्यो बिल चाहिँ यहाँदेखि हेर्न मिल्छ। मेजरमेन्ट बुक बिल यसरी जेनेरेट हुन्छ हजुरको। लगभग 5,17,403 बराबरको कामको बिल जेनेरेट भएको छ। यसपछि हामीले हेर्न सक्छौँ work complete report. Work complete रिपोर्टमा हामीले हेर्छौँ कुन कुन कार्य हाम्रो यो चारवटा काम भएको कारणले भइसकेको कारणले गर्दा यहाँ 0 0 देखायो। अब बाँकी दुईटा कामको चाहिँ बिल बाँकी भएको कारणले गर्दाखेरि यो दुईटा वर्क चाहिँ यहाँ देखाएको छ। यसरी वर्क कम्प्लिट रिपोर्ट पनि सिस्टमले नै तयार गरिदिन्छ र मटेरियल ब्रेकडाउन हेर्नु पर्यो भने हजुरले यहाँदेखि मटेरियल ब्रेकडाउनहरू हेर्न सक्नुहुन्छ। धन्यवाद।